कार्यक्रम रहेको छ।
नानीहरूले आफ्नै स्टल राख्नु भएको छ, यो आफ्नै हातले बनाएर सानो सानो नानीहरू।
यो अवसरमा हामी अनौपचारिक कार्यक्रम सुरु गर्दैछौँ र यो अनौपचारिक कार्यक्रममा आफ्ना कुराहरू राखिदिनु हुनका लागि यस विद्यालयका सहायक प्रधान अध्यापक लेखराज भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
15 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ। कति क्लास हो नानीहरू? 5 को? ए ए ल, किरिङहरू, डान्स। यता चाहिँ चटपटे, पानीपुरी, चिप्स। कति क्लास हो नानीहरू? 6A3। ल,
हेलो हेलो, विद्यार्थी भाइ बहिनीहरू।
यता अर्को स्टल, यहाँनिर चाहिँ ह्यान्डमेड क्रोसेटहरू, धेरै फुलदेखि लिएर हरेक कुरा रहेछ। कति क्लास हो नानीहरू? 11। कुन सेक्सन? MA3।
आदरणीय अभिभावक महानुभावहरू, 78औं वार्षिक उत्सव मनाइरहेको छ।
MA3 को। यता पनि कति क्लास हो नानीहरू?
हामी एकछिनमा अब केही समयपछि औपचारिक कार्यक्रम सुरु गर्छौँ।
7A4। 7A4। 7A4 को यति नै? ए लकी ड्रहरू गर्ने? ए लकी ड्रबाट यो जित्ने हो?
अहिले अनौपचारिक कार्यक्रम मात्रै अन्तर्गत एउटा सानो परिचय विद्यालयको हामीले जोड्न मेटेका थियौँ।
ए ए ए ओके। लकी ड्र चाहिँ कति रुपियाँमा खेल्ने? 50 रुपियाँमा? ए ल ल ल। यता पनि अर्को स्टल, सिलाम साकमादेखि लिएर फुलहरू, चिम्टीहरू सबै सबै धेरै धेरै।
हाम्रो स्कुलको गेटमै पब्लिक हाई स्कुल बारम्बार स्थापित 2003 साल साउन 23 गते देखिएको छ।
कति क्लास हो नानीहरू? 11। कुन सेक्सन?
वास्तवमा यो विद्यालय विधिवत स्थापना भएको 3 सालमा।
9। ल, मिसेर गरेको 11 र 9A3 को। ए ए ए ल।
यो विद्यालय 6 सालमा एसएलसी दिएको देखिन्छ, 2006 सालमा एसएलसी दिएको देखिन्छ।
यता यहाँ पनि ब्रेसलेटहरू रहेछ। कति क्लास हो नानी? 5। आफै बनाएको हो?
यसले के पुष्टि गर्छ भने 3 सालमा स्थापना भएर 6 सालमा एसएलसी कसरी दियो?
नाइस। यता चाहिँ खानेकुरादेखि लिएर सबै कुरा रहेछ, क्रोसेटहरू पनि रहेछ, मालाहरू पनि छ, पानीपुरी अनि चटपटे।
3 वर्षमा एसएलसी त हुँदैन। एसएलसी भनेको 10 कक्षाको सेटअप पछिको परीक्षा हो।
कति क्लासको स्टल हो यो? 12A1 को। ल, 12A1।
र इतिहास हेर्दा मैले भन्नुपर्दा यस विद्यालयमा पहिले 11-12मा हामीले चाहिँ साइन्स, एजुकेसन जस्ता विषयहरू पठन पाठन हुन्छ।
यहाँ अर्को स्टल। नानी एक्लै तिमी? एक्लै? कुन क्लास हो? ए यहाँनिर चाहिँ अर्को स्टल डेकोरेसन हुँदैछ।
महत्त्वपूर्ण कुरा यो विद्यालयमा गत 2 वर्षदेखि होटल म्यानेजमेन्ट, अहिले होटल म्यानेजमेन्टको आज ल्याब पनि उद्घाटन हुँदैछ र आज मुख्यमन्त्रीज्यूले हाम्रो होटल म्यानेजमेन्टको ल्याब उद्घाटन गर्दै हुनुहुन्छ।
यता धेरै छ पुरै सबै हातले बनाएको सामानहरू रहेछ।
तपाईहरूले पनि हेर्न सक्नुहुन्छ।
कति क्लासको स्टल हो? 12। 12। कुन सेक्सन? पानी। MA1 12।
अनि आज
यहाँ चाहिँ बायोल्याबको स्टल रहेको छ।
कुनै पनि स्कुलमा छ जस्तो मलाई लाग्दैन। आज अवलोकन गर्नुहोला, हेर्नुहोला र त्यहाँ अर्को वर्ष यो
ब्लड प्रेसरदेखि लिएर यहाँनिर चाहिँ सुगर टेस्टहरू पनि गर्दो रहेछ।
साउनदेखि हामी त्यो विद्यार्थीहरूले भोलि मेजर म्याथ पढ्न मन लाग्यो भने मेजर म्याथ पढाइ हुने एक मात्र विद्यालय हो हाम्रो, कहीँ पनि मेजर म्याथ पढाइ हुँदैन। त्यसो भएको हुनाले यस्ता महत्त्वपूर्ण कुराहरू यहाँ पठन पाठन हुन्छ आदरणीय अभिभावकज्यूहरू। र मैले भन्नै पर्छ, म जहिले पनि भनिराखेको छ, हामी आजको दिनमा आइपुग्दा हामीले जहिले पनि भनिराखेको छ, हामी सामुदायिक स्कुल हौ, कम्युनिटी स्कुल, सरकारी स्कुल होइन यो। कसैले सरकारी स्कुल भन्छ, सरकारी स्कुल होइन, हाम्रो सामुदायिक स्कुल हो। र यो यहाँ लगभग 2 बिघा जग्गा छ यो एरियामा।
कति क्लास हो?
यो 2 बिघा जग्गा कसैले किनेको होइन, यो दान दिएको, समुदायले दान दिएको, समुदायका व्यक्तिहरूले दान दिएको र हामीले दान प्राप्त गरेको जग्गा, यो सरकारले किनेको जग्गा होइन।
कति क्लास? 11 को। इलेक्ट्रिकल हो? 11 इलेक्ट्रिकल, कम्प्युटर साइन्स। ए यो के को बनाएको हो यिनीहरू?
तर यहाँ अहिले जे जति बिल्डिङहरू बनिरहेको छ, हजुरहरूले देख्नु भइरहेको छ, पल्टिहरूको प्राविधिक भवन, पश्चिमपट्टिको मिलेको आर्थिक सहयोगबाट हामीले एउटा इँटा पनि लगेको छैन, एउटा इँटा पनि हालेको छैनौँ।
हजुर, 3D print गरेको? ए ए ए 3D print.
यो सबै नेपाल सरकारको सहयोगबाट बनेको छ। र आदरणीय अभिभावकज्यूहरू, आज हाम्रो 78औं वार्षिक उत्सव, अभिभावक दिवस, विज्ञान प्रदर्शनी र हाम्रा विद्यार्थीहरूले चाहिँ यहाँ विभिन्न इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीहरूले, साइन्सका विद्यार्थीहरूले प्रदर्शनी गर्दै हुनुहुन्छ।
छुयो छुयो सर, छुयो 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 छुयो।
त्यस्तै गरी होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूले मिठो मिठो परिकारहरू बनाएर चाहिँ अभिभावक दिवसलाई।
सर एक मिनट, ईश्वर सर, त्यो माथि साइन्स के अरे ल्याब हलमा, माथिको हलमा पहेँलो टेबल छ, 5वटा टेबल ल्याएर यहाँ स्टेजमा राख्ने। त्यो विद्यार्थीहरू लानुहोस् त कसैलाई यसो हेल्पिङ ह्यान्ड्सको लागि। Thank you. विद्यार्थी भाइ बहिनीहरू को छन् फ्री? माथिको हलमा गएर 5वटा टेबल ल्याउनुहोस्, सरहरूले पनि कोअर्डिनेसन गरिदिनु होला। हस्, धन्यवाद। Sorry sir.
Thank you sir. यसरी हामीले आज 78औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ र यो वर्षको हामीले नर्सरीदेखि 9 कक्षासम्मको परीक्षा सिद्ध्याइसकेका छौँ। आगामी शैक्षिक सत्र हाम्रो वैशाख 4 गतेबाट सुरु हुँदैछ र हाम्रो यसपालिको यो परीक्षाफल चाँडै प्रकाशन हुनेछ।
मिसन फेल।
हामी सम्भवतः 20 गतेभित्रमा परीक्षाफल प्रकाशित गर्ने योजनामा छौँ र वैशाखभरिमा अघिल्लो अभिभावक भेलामा हेड सरले भन्नुभएको थियो, पानी हामी निकाल्दैछौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
यो छिरायो भने 20 रुपियाँ हो। इन्ट्री गर्न चाहिँ कति रुपियाँ लाग्यो? 5 रुपिस। ल, स्यान्डविच बनाउन आँटेको हो। स्यान्डविच कति क्लास हो? 11। स्यान्डविच 70 रुपियाँ, 40 ओन्ली लस्सी।
हामीले काठमाडौँबाट टोली मगाएर यहाँनिर परीक्षण गऱ्यौँ। दुई ठाउँमा पूर्वपट्टि र पश्चिमपट्टि परीक्षण गर्दा चाहिँ पानी हाम्रो विद्यालयमा को जमिनमा पानी छैन, पानी निक्लिँदैन भनेर प्राविधिकले चाहिँ
हेलो ब्युटिफुल दिया, आज नाच्ने हो? बाजा मात्रै बजाउने हो। धिमे ओ ल,
हामी पनि निकाल्ने कोसिस गरेका थियौँ।
यता पनि क्रोसेटहरू नै सबै आफै बनाएको हो।
पानी भएको भए टोली हराभरा बनाउने, प्लान्टेसन गर्ने, विद्यार्थीलाई पर्याप्त पानी, अब हाम्रो 7-7वटा गाडी छ, गाडी धुने लगायत सरसफाइमा पानीको एकदमै राम्रो प्रयोग गर्ने इच्छा हुँदाहुँदै पानी तेल जस्तै खालु खालु गर्नुपर्ने अवस्था छ र यो विद्यालयको चुनौतीको रूपमा रहेको छ।
कुन सेक्सन हो? सेक्सन SA1। SA1 को स्टल यहाँनिर। कति कति रुपियाँ यो? 100 रुपिस। यो चाहिँ सबै 100 हो। अनि यता ब्यागहरू चाहिँ
तथापि चुनौतीको बावजुद हामीले विद्यालयलाई अघि बढाउन यहाँहरू प्यारेन्ट्सहरूको साथ सहयोग एकदमै हामी
600। यो पनि, यो चाहिँ 1000 को। यो धेरै पढ्नेलाई मात्रै चाहिन्छ, म जस्तो नपढ्नेलाई चाहिँदैन।
खोजिरहेका छौँ। आज हाम्रा प्राइमरी प्री प्राइमरीका विद्यार्थीहरूको प्रस्तुति बढी हुन्छ।
यो टुलिप चाहिँ 120।
किन हुन्छ? 11, 12, 9, 10हरूले छुट्टा छुट्टै प्रोग्राम गर्छन् वर्षमा दुई चारवटा र प्राइमरी प्री प्राइमरीहरूको चाहिँ प्रोग्राम कम्ती कम्ती नै हुन्छ।
हो, दामी छ, दामी। ल,
त्यसैले यो वार्षिक उत्सवमा साना भाइ अहिले हामीसँग विद्यालयको स्टुडियोहरू आइराख्नु भएको छ र हामी केही बेरमा औपचारिक कार्यक्रम सुरु गर्छौँ र मैले यो शून्य समयमा 0 आवरमा विद्यालयको विषयमा दुई चार कुरा यहाँ प्रस्तुत गरेको मात्रै हो र यति भन्दै मेरो भनाइ अहिलेलाई अन्त्य गर्दछु।
Spicy Sisters class 11 MA5 tasty spicy 11 fry panipuri watermelon. Kilo चटपटे चाहिँ होला क्या यहाँ। पानीपुरीको तयारी हुँदैछ यहाँनिर। यता अर्को स्टल, यता पनि क्रोसेट नै। यो सबै आफै बनाएको हो? आमा, म कहिले कहिले बनाउनु भ्याउँछ यस्तो धेरै चाहिँ? यही स्टलकै लागि भनेर बनाएको कि अरू बेला पनि बनाउँथ्यो?
अरू बेला पनि अर्डर आयो।
ए हो, कुन कुन सेक्सन हो? 11 A2। दामी दामी छ। कति कति हो प्राइजहरू?
यो
ओरियो बिस्कुट हो यो? Oh my God. यो चाहिँ कति अरे? 200। चिम्टीहरू पनि रहेछ। चिम्टी चाहिँ कति रुपियाँ? ल ल ल। फुर्का पनि रहेछ। कति हो फुर्का चाहिँ? यो माथिको यस्तो बनाउन चाहिँ सिक्नुपर्ने छ हौ, मलाई नि सिकाऊ है। यो कसले, यो चाहिँ कसले बनाएको? यस्तो बुन्नु मलाई नि सिकाऊ ल यहाँ माथिको। कस्तो दामी दामी। ए ल,
भाइलाई पनि तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्दछु।
साह्रै दामी।
र अहिलेलाई
हेलो हेलो, यता त झन् साह्रो कत्रो कत्रो सामानहरू पो रहेछ त। Beautician and hair dressing public high school ब्युटिसियनको चाहिँ यहाँनिर छ। यहाँनिर के के सेवा उपलब्ध छ आज?
आज थ्रेडिङ छ अनि सिम्पल मेकअप अनि
Manicure pedicure. ए ए ल, अघि यहाँ आएर राम्री हुनुपर्ने थिएछ, के गर्नु?
स्पेसली तयारी भइरहेको भएकोले गर्दाखेरि